यो दशैंमा रिलिज हुने चलचित्र छक्का पन्जा 3 को ट्रेलर आज शनिबार सार्वजनिक भएको छ। दिपाश्री निरौलाद्वारा निर्देशित छक्का पन्जा 3 छक्का पन्जा 1 र छक्का पन्जा 2 को सिक्वलको रूपमा आएको छ। यद्यपि धेरै कलाकारहरू दोहोरिएका हुन्छन् र केही फेरबदल पनि भएको हुन्छ। आज हामीले चलचित्र छक्का पन्जा 3 को ट्रेलरको रिभ्यू गर्ने प्रयत्न गर्दैछौँ। यो चलचित्र दिपाश्री निरौला र दीपक गिरी समूहले निर्माण गरेको चलचित्र हो र अघिल्ला सिरिजहरू जस्तै यो तेस्रो सिक्वेल पनि कमेडी जनरामा निर्माण भएको देखिन्छ र प्लस यसमा केही सेन्टिमेन्ट्सहरू, केही इमोसन्सहरू पनि देखिन्छ भने छक्का पन्जा 1, छक्का पन्जा 2 जस्तै छक्का पन्जा 3 मा पनि कुनै एउटा विषयवस्तुलाई यसले उठाउन खोजेको छ। हामीले ट्रेलर हेरेपछि थाहा पाउन सक्छौँ त्यो विषय भनेको एजुकेसन यानि कि शिक्षा रहेको छ। चलचित्रमा केही उद्दण्डता देखिन्छ, केही हँस्यौलीपन, केही ठट्यौलीपनहरू, नोकझोकहरू, गीत सङ्गीतहरू, त्यस्तै गरेर ड्रामा देख्न सकिन्छ भने पठन पाठनको विषय एजुकेसन कति महत्त्वपूर्ण छ, यसले के पछि के हुन सक्छ भन्ने कुराहरू पनि चलचित्रको ट्रेलरमा देखाउन खोजेको भान हुन्छ। जस्तो कि जितु नेपाललाई हामीले त्यहाँ एउटा शिक्षकको भूमिकामा रहेको देख्न सक्छौँ। त्यसले गर्दाखेरि नेताहरूले या कुनै शिक्षाकर्मीहरूले, शिक्षा पेसालाई एउटा चाहिँ व्यवसायको रूपमा बनाएका मान्छेहरूले त्यहाँ एउटा द्वन्द्व प्रतीत हुन्छ। शिशिर बाङदेल पनि छन् त्यसमा। त्यस्तै गरेर त्यो कथावस्तुलाई पनि एउटा चलचित्रको मेरुदण्डको रूपमा राखिएको छ कि भन्ने हामीले ट्रेलरबाट अनुमान लगाउन सक्छौँ। यद्यपि यसको हास्य र यसको कमेडी तत्त्व त भइ नै हाल्ने भयो, जो अघिल्ला चलचित्रहरूमा पनि थियो। पहिलो सिक्वल र दोस्रो सिक्वलसँग तुलना गर्दाखेरि चलचित्र त्यति उम्दा बनेको छैन कि भनेर अनुमान गर्ने ठाउँहरू छ। किन भन्दाखेरि जुन खालको हाइप पहिलो सिरिज अनि त्यसपछि छक्का पन्जा 2 मा थियो, तेस्रोमा हेर्दाखेरि ट्रेलरले पनि त्यत्रो अट्र्याक्ट गर्ने खालको केही कन्टेन्टहरू छोडेको छैन। फेरि हामी विषयवस्तु पनि थाहा पाउन सक्छौँ कि राजा एकदमै उद्दण्ड छ, बदमास छ, फटाहा छ, अनि त्यसमा चाहिँ पढाइको विषयवस्तुलाई ल्याएर जोडिएको छ भनेर ट्रेलरमा खुलाइएको छ। यद्यपि यसलाई दोषको रूपमा त थोपर्न मिल्दैन। निर्माण समूहको हामीले चाहिँ हाम्रो चलचित्र यसपटक चाहिँ यो विषयवस्तुमा बनेको छ भनेर हामी देखाउँ भनेर उहाँहरूले देखाउन सक्नुभएको पनि हुन्छ भने त्यसै लिक भएको पनि हुनसक्छ। दुइटै त्यसका राम्रा पक्ष र नराम्रा पक्ष दुवै हुन सक्छन्। दुवै अब कुन टार्गेटले निर्माण समूहले प्रचार प्रसारको शैली अपनाएको छ, कुन टार्गेट लिएको छ, त्यो पछि बिस्तारै भविष्यका दिनहरूमा हामीले देख्ने पनि पाउँछौँ। त्यही अनुसारले ट्रेलर छोडिएको होला, ट्रेलर काटिएको होला, हामी त्यो अनुमान गर्न सक्छौँ। र अब यसमा अलिकति ड्रामा हुन्छ। छक्का पन्जा निर्माण गर्ने समूहले अलिकति ड्रामालाई चाहिँ प्रायोरिटाइज गरेको हुन्छ, प्रायोरिटीका साथ चाहिँ प्रस्तुत गरेको हुन्छ, त्यो हामीले प्रस्तुत देख्न सक्छौँ। जस्तो कि लक्ष्मी गिरीलाई पनि घोडामाथि चढेर एकदमै एउटा भीमकाय रूपमा आएको जस्तो हामीले पाउन सक्छौँ। माग्ने बुढाको त्यो कमेडी शैली पनि छ। तर यहाँनिर कस्तो चिप खालको कमेडीहरू पनि अब उनीहरूले दिन्छ। किन भन्दाखेरि त्यति उम्दा खालको स्क्रिप्टिङ लेख्ने या त्यति राम्रोसँग प्रस्तुत गर्ने, किनकि जहाँसम्म हामीले दिपाश्री निरौलालाई चिनेका छौँ उहाँ त्यति क्रिएटिभ डाइरेक्टर चाहिँ होइन, अब्बल डाइरेक्टर चाहिँ होइन। यद्यपि सिक्वेल्सहरूले राम्रो ग्रस कलेक्सन्सहरू गरेको छ, बट हामी त्यति राम्रो अब्बल निर्देशकको रूपमा उहाँलाई हामी पाउँदैनौँ। यहाँनिर अलिकति यो फेरि पछि सिनेमामा पनि ट्रेलरले पनि त्यस्तो विवाद उत्पन्न गराउन सक्छ। जस्तो कि एक ठाउँमा भनिएको छ राजाको यानि कि दीपकराज गिरीको बिहे भइसकेपछि जुन सुहागरात पछिको अर्को दिनमा बुद्धि तामाङले राजा त सुपरम्यान होलास् भनेको प्याडम्यान रहेछस् भनेर भन्छ। किनकि उसले यानि कि राजाले दीपकराज गिरीले अलिकति होच्याउने खालको महिलालाई उसको पिरियडलाई लिएर पहिलो दिन दोस्रो दिन भएको रहेछ भन्ने कुरा यस्तो खालको टपिकमाथि मजाक बनाउँदाखेरि या हास्यरस प्रस्तुत गर्दाखेरि महिला अधिकारकर्मी या महिलाहरूको दृष्टिकोणबाट अलिकति विवाद आउन सक्ने सम्भावना पनि त्यतिकै रहन्छ र त्यसो गर्नु पनि राम्रो होइन। आमाको, दिदीबहिनीको, छोरीको पिरियड्स हुनु it's a natural thing, तर त्यसमा पनि एउटा मजाक गराउनु भनेको महिलाप्रतिका विषयवस्तुहरूप्रति निर्माण टिम संवेदनशील नरहेको हामी पाउन सक्छौँ।
यसर्थ त्यहाँनिर निर्माण पक्ष अलिकति चुक्न गएको छ। त्यस्तै गरी र त्यति यति नराम्रो केही पक्षहरू नराम्रो हुँदा हुँदै पनि केही राम्रा पक्षहरू पनि हुन गएको छ। जस्तो कि कमेडी सेन्समा अलिकति अब्बल लाग्ने एउटा ट्रेलरमा एउटा दृश्य छ, शिवहरि पौडेल र उनकी श्रीमती बिचमा, जहाँ उनले छोरी कोठा कोठा चारेको प्रसङ्ग ल्याउँछन् शिवहरिले। त्यसपछि उनकी श्रीमतीले फेरि त्यही कुरालाई दोहोऱ्याउँछन्। त्यहाँनिर चाहिँ मजाको एउटा चाहिँ हास्यरसको कम्बिनेसन मिल्न गएको छ। त्यो चाहिँ एउटा छक्का पन्जा टिमहरूले निर्माण गरेको हास्य कसरी उत्पन्न हुन्छ त्यही डाइरेक्ट्सहरूलाई पनि त्यही कुरालाई पनि रिपिटेसन गरेर कमेडी पैदा गर्न सकिन्छ भन्नेलाई चाहिँ राम्रोसँग उनीहरूले क्याच गरेको देख्न सकिन्छ। र तर समग्रमा हामीले आज ट्रेलरको समीक्षा गर्दाखेरि जति हाइप पहिलो र दोस्रोको थियो तेस्रोले त्यति अट्र्याक्ट गर्न सकेको छैन। वाह भन्ने या चाहिँ उम्दा खालको त्यस्तो ट्रेलरले आकर्षित गर्न सकेन हामीलाई चाहिँ। र प्लस यसमा धेरै क्यारेक्टर्सहरू चाहिँ लुकाइएको छ, जस्तो कि हामीलाई जानकारी भए अनुसार स्वस्तिमा खड्का, सन्जोग कोइराला, वर्षा राउत, यी क्यारेक्टर्सहरू अन्य केही सरप्राइज पनि हुन्छ। त्यो त छक्का पन्जा टिमको पहिलेदेखिकै पोलिसी रहँदै आएको छ कुनै कुनै क्यारेक्टर्सहरूलाई त्यसरी हाइड गर्ने। र फेरि भन्न सकिन्छ यहाँनिर दीपिका प्रसाईलाई पनि त्यति स्पेसहरू दिइएको छैन ट्रेलरमा पनि। बजारको हल्लालाई आधार मान्ने हो भने त्यति राम्रो अभिनय नभएको, त्यति रोल पनि नभएको भन्ने कुराहरू आएका छन्। खैर त्यो त चलचित्र हेरिसकेपछि मात्रै लाइटमा आउने कुराहरू हुन्। तर ट्रेलरलाई मात्र हेर्दाखेरि ट्रेलर समग्रमा कमेडी जनरा प्लस इमोसन्स र केही कन्टेन्टलाई पनि प्रायोरिटाइज गर्न खोजेको छ, त्यसले इस्यु उठान गर्न खोजेको छ। र त्यति छोइहाल्ने खालको नबने तापनि मनोरञ्जन दिने सवालमा कहीँ न कहीँ चलचित्र सफल हुने देखिन्छ। बाँकी त हामी चलचित्र हेरिसकेपछि मात्रै भन्न सक्नेछौँ। हामीले केही समयपछि छक्का पन्जा 3 र जय भोलेको 2 बीचको कम्पेरिजनलाई लिएर पनि एउटा सामग्री बनाउने प्रयास गर्नेछौँ र निकट भविष्यमा हामी फिल्म ग्याङ्स्टर ब्लुजको रिभ्यू लिएर पनि आउने नै छौँ। र कुनै पनि हाम्रो कन्टेन्टहरू मिस नगर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, आफ्ना विचारहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।